पहिला यो भिडियो ध्यान दिएर हेर्नुहोस्। यो हो तनहुँको सदरमुकाम दमौलीमा रहेको खेल मैदान। ब्यास नगरपालिका 3 मा प्रदेश अस्पताल अर्थात् साबिक दमौली अस्पतालको ठिक अगाडि रहेको हेल्थ पोस्ट ग्राउन्ड। न त यो कुनै व्यवस्थित खेल मैदान थियो, न त यहाँ कुनै ठुलो संरचना नै थिए। तर खेलप्रेमीको कमी भने कहिल्यै भएन। दिनभरि चर्को घाममा छाता ओढेर भए पनि खेल हेर्ने दर्शकहरू थिए। कोही अस्पतालको छतबाट, कोही वरपरका घरको छतबाट भए पनि यही खेल मैदानमा भइरहेको खेल निहाल्थे। तर विक्रमसम्म 2077 साल चैतमा ब्यास नगरपालिकाले यही खुल्ला मैदानलाई तोडेर यहाँ मञ्च स्टेज निर्माण गर्ने निर्णय गर्यो। कसैले विरोध गरे, कसैले समर्थन। अन्त खुल्ला खेल मैदान मासियो, स्थायी मञ्च बनाइयो। आज त्यो मञ्चमा पूर्णिमा औँसी जस्तै कहिलेकाहीँ मात्र कार्यक्रम भएको देखिन्छ। अस्पतालको तर्फको भागमा भने बालबालिकाका लागि भनेर नगरपालिकाले लाखौँ खर्च गरेर खेलकुद सामग्री ल्याएर राख्यो। तर एक महिनामै कुनै भाँचिए, कुनै हराए, कुनै टुटे। अन्त यी सामग्री हटाइए। त्यो ठाउँमा दसैँमा पिङ हालिन्छ, अरू बेला साना साना बालबालिकाले फुटबल सिक्ने प्रयास गर्छन्। तर समस्या यतिमै सीमित छैन। उक्त ठाउँमा स्थायी मञ्च स्टेज बनाउने भएपछि खेल मैदान बीपी वनपाटिकामा सारेको थियो। विक्रमसम्म 2075 सालमा यही स्थानको तलतिर रहेको बीपी वनपाटिका खुल्ला मैदानलाई व्यवस्थित खेल मैदान बनाउने भन्दै नगरपालिकाले एन्फालाई जिम्मा दिएको थियो। आजसम्म त्यहाँ पर्खाल छ, देखाउनको लागि प्याराफिट छ, तर खेल खेल्न मिल्ने मैदान छैन। कहिले मैदान सम्माउन बजेट हालिन्छ, कहिले भत्काउन। धेरैजसो समय त्यो मैदान खेलका लागि होइन, महोत्सव र कन्सर्टका लागि प्रयोग हुँदै आएको छ। पछिल्लो समय त्यहाँ एक खेल पनि हुन सकेको छैन। कारण हो व्यवस्थित खेल मैदान नहुनु। अब त खेल मैदान बन्छ भनेर रमाएका खेलप्रेमीहरू महोत्सवको सूचना आउँदा हरेक पटक निराश हुन्छन्। कहिले तनहुँ उद्योग वाणिज्य सङ्घ, कहिले नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँ। खेल मैदानलाई कमाइ खाने भाँडो बनाएको आरोप छ उनीहरूलाई। व्यवस्थित महोत्सव गर्न चाहने हो भने ब्यास 5 पाटन जस्ता वैकल्पिक स्थानमा पनि दर्शक मजाले पुग्ने खेलप्रेमीहरू बताउँछन्। तर खेल मैदानमै महोत्सव गर्ने, महोत्सव सकिएपछि न त विकास गर्ने न त सरसफाइ नै गर्ने। यसरी वर्षैपछि अन्तिम पटक भनेर महोत्सव गर्न दिँदा 60 लाखभन्दा बढी लगानी गरिएको खेल मैदान तहस नहस हुने खेलप्रेमीहरू बताउँछन्।
सबैभन्दा हाई प्रोफाइलको गेमहरू गएर अनि भीमात्मा गराउनु पर्ने बाध्यता छ कि राष्ट्रपति रनिङ सिल जस्तो इम्पोर्टेन्ट प्रोग्राम ल एउटा निर्मल स्कुलको ग्राउन्डले धानिदिरहेको छ कि यस्तो लाज गरेको मर्दो हुँदा पनि अनि हाम्रो स्थानीय सरकार भएको यो ब्यास नगरपालिका दुलै लजा चाहिँ घुम्टो ओढेर सधैँ लजाएर बस्ने प्रेसर पऱ्यो भनेमा।